अब आज नेपालका मेन स्ट्रिम मिडियाहरू किन दिन प्रतिदिन निस्तेज भइरहेका छन्, त्यो सम्बन्धमा एउटा सानो छलफल गरौँ। प्रथम कुरा भनेको डिजिटल माइग्रेसन। के पत्र पत्रिकाहरू हेर्नको लागि, पढ्नको लागि एकदम दूर दराज पहाडी इलाकाहरूमा सम्भवै छैन। एउटा जियोग्राफी चाहिँ एउटा मेन बेरियर थियो। तर अहिले इन्टरनेट आयो, सस्तो मोबाइलले गर्दा, मोबाइलको नेटवर्कले गर्दा अथवा जहाँ तहीँ वाइफाईको एक्सपान्सनले गर्दाखेरि इन्टरनेटबाट तुरुन्त समाचारहरू थाहा पाउन पाइएको छ। करिब 70% नेपालीहरूको अहिले हात हातमा इन्टरनेटको पहुँच बढेको छ र अहिले पत्र पत्रिकाहरू पढ्ने भनेको एजुकेटेड एल्डरली पिपुल जो चाहिँ अर्बन बस्तीहरूमा छ त्यहाँ मात्रै हो पत्र पत्रिकाहरू पढ्ने भनेको, नत्र भने समाचारको उपभोग भनेको सबै अहिले इन्टरनेटको थ्रुबाट, मोबाइल अथवा कम्प्युटरबाट नै हुने गरेको पाइन्छ। र यसरी एउटा चाहिँ पेपर बेस्ड पब्लिकेसनहरू चाहिँ मान्छेहरूले छोड्दै छोड्दै इन्टरनेटमा आधारित इन्फर्मेसनहरू, समाचारहरू लिन थालेको अवस्थामा मेन ट्रेडिसनल मिडिया हाउसहरू त पत्र पत्रिकाबाटै नै उनीहरू चाहिँ चिनिएका थिए, परिचित भएका थिए। एडभर्टिजमेन्टदेखि लिएर हरेक कुरा पत्र पत्रिकाबाट उनीहरू चाहिँ अगाडि आएका थिए। पछि एफएम रेडियोहरू आयो। यो एफएम रेडियोहरू पनि 10 वर्षको ग्यापमा मसरुमी भयो च्याउ उम्रेको जस्तो ठाउँ ठाउँमा टोल टोलमा एफएम स्टेसनहरू स्थापना हुन थालेको थियो कि ती कुराहरू पनि अहिले श्रोताहरू नपाएर बिस्तारै बिस्तारै मुर्झाउँदो अवस्थामा छन्। अहिले सबै social media platform, TikTok, YouTube तथा फेसबुकमै सबै अडियन्सहरू केन्द्रित भइरहेको अवस्था छ। र अब दोस्रो भनेको ट्रेडिसनल मिडिया हाउस एउटा भिसियस सर्कलमा फसिसकेको छ कि पेपर बेस्ड पब्लिकेसन त एकदमै न्यून भइसकेको छ। संसारको सबैभन्दा प्रतिष्ठित र प्रभावकारी मानिने न्युयोर्क टाइम्स नै प्रत्येक वर्ष यसको फिजिकल पेपर डिस्ट्रिब्युसन चाहिँ करिब 9%ले घटिरहेको छ। भन्नुको मतलब प्रिन्ट नै उनीहरूले घटाइरहेका छन्। नेपालमा त प्रिन्टेड पेपर अझ पनि किन कम भयो भन्दाखेरि पसलमा गइकन पेपर किन्नु परेन, ओछ्यानमै बसेर यी पेपरहरू तुरुन्तै हेर्न पाउने अवस्था छ। अब त्यो भइकन पनि त्यस्तो ट्रेडिसनल न्युज पेपरहरूमा मान्छेको विश्वसनीयता भएन, किनभने यो ढिला पनि भयो। एउटा कुरा हिजोको समाचार, बासी समाचार मात्रै आज हेर्न पाइन्छ नि त। अब अहिले इन्टरनेटमा के छ भन्दाखेरि तुरुन्त भएको घटना तुरुन्त तुरुन्तै हामीले हेर्न पाउनु भएको छौँ। अब त्यहाँ कुनै कुनै सरकारी एडभर्टिजमेन्टहरूको लागि, त्यसरी विचार पृष्ठको लागि अथवा कुनै त्यो महत्त्वपूर्ण एक्सप्लोरेटिभ न्युजको लागि चाहिँ त्यो हेर्ने भयो भने अन्य सामान्य अवस्थामा ती पत्र पत्रिकाहरू नहेर्ने भए। अब त्यो सँगसँगै अब ब्रान्डहरूले के गर्छन्, बिजनेसहरूले के गर्छन् भन्दाखेरि फेसबुक, युट्युब, गुगल जहाँसुकै तपाईँले एडभर्टिजमेन्ट दिनुहोस्, उसले सम्पूर्ण क्यारेक्टर, रुचि, आनी बानी, प्रिफरेन्सहरू क्याच गरेर त्यो अनुसार टार्गेटेड एडभर्टिजमेन्ट दिइरहेको हुन्छ। त्यो एडको हिट पनि आउँछ, त्यो एडबाट पर्चेज पनि आउँछ। त्यो कारणले गर्दाखेरि यो टार्गेटेड अडियन्सलाई एडभर्टिजमेन्ट दिने भएको कारणले गर्दाखेरि बिजनेसहरूले पनि जहिले पनि यो सोसियल मिडियालाई नै ग्राह्यता दिइरहेका छन्। किन भन्दा ट्रेडिसनल न्युज मिडियाहरूको रिडरसिप दिनानुदिन घट्दो क्रममा छ। समय सापेक्ष आउने कुनै कुनै काण्डहरूमा कहिलेकाहीँ पक्षमा, कहिलेकाहीँ विपक्षमा उभिँदाखेरि पनि यसले आफूभन्दा फरक विचार राख्ने अडियन्सहरूलाई आफूभन्दा टाढा पुर्याइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यसको अडियन्स अझ कम हुँदैछ। एउटा त पेपर बेचेर कमाउने पैसा पनि कम भयो, या एडभर्टिजमेन्टबाट आउने पैसा पनि कम भयो, रेभेन्यू जेनेरेसन कम कम हुँदै गयो। अब यसले के हुन्छ त भन्दाखेरि इन्कम जब कम हुन्छ, आय घटेपछि उनीहरूले स्टाफहरूलाई कटौती गर्छन्। खोज पत्रकारितामा एकदम ठुलो लगानी र समय लाग्छ। खोज पत्रकारितामा उनीहरूले लगानी गर्न सक्दैनन्। त्यो भएर न्युजको क्वालिटीहरू कम कम हुँदै जान्छन् र एकदमै चाहिँ नि प्रोफेसनल मान्छेहरू उनीहरूले हायर गरेर राख्न सक्दैन। अब यसकै परिणामले गर्दा हुनसक्छ नेपालको न्युज मिडियाहरूमा पनि धेरै प्रोफेसनल र एकदम इस्टाब्लिस्ड फिगरहरू दिनानुदिन बाहिरिँदै बाहिरिँदै आफ्नै न्युज मिडियाहरू स्थापना गर्दै चलाइरहेको अवस्था छ। इस्टाब्लिस्ड न्युज मिडियाहरूबाटै गएर सेतोपाटी खुल्यो, बाह्रखरी खुल्यो, देश सञ्चार खुल्यो। त्यसपछि इस्टाब्लिस मिडियामा काम गर्ने एकदम प्रचलित चिर परिचित अनुहारहरूले गएर आफ्नै न्युज मिडियाहरू सञ्चालन गर्न थाले। जस्तै टिकाराम यात्रीले यात्री मिडिया भनेर सञ्चालन गरे भने राजेन्द्र बानियाले पनि नेपाल लिड भन्ने आफ्नै च्यानल सञ्चालन गर्न थाले। त्यस्तै भूषण दाहालले ग्र्याब न्युज भन्ने सञ्चालन गर्छन्, विजय कुमारले चाहिँ दिशानिर्देश प्लस भनेर सञ्चालन गर्न थाले। भने यो चिर परिचित अनुहारहरूले आफ्नै च्यानल लिएर गए, टुक्रिएर गए र तिनीहरूको चाहिँ मेन प्लेटफर्म भनेको चाहिँ सोसियल मिडिया नै रह्यो कि उनीहरूले त्यो टिभीबाट अथवा कुनै ब्रोडकास्टिङ मिडियाबाट गरेनन् कि सोसियल मिडियालाई नै मेन प्लेटफर्म बनाएर उनीहरूले समाचार सम्प्रेषण, विचार सम्प्रेषण गरिरहेका छन्। अब यसले पनि मेन स्ट्रिम मिडियाकै दर्शक, श्रोता तथा पाठकहरू घटायो।
अब यसले यो फ्रेगमेन्टेसनले के गरिदिन्छ भन्दाखेरि एउटा ठुलो संस्थामा धेरै मान्छेहरू काम गर्दथे, त्यहाँ चाहिँ एउटा ट्रस्टको इकोसिस्टम थियो, त्यहाँ चाहिँ नि एउटा ग्राउन्ड रिपोर्टिङ गर्ने संवाददाता हुन्थ्यो प्रत्येक जिल्लामा, त्यहाँबाट चाहिँ समाचारको डेस्कमा चाहिँ त्यो समाचार आउँथ्यो, त्यो समाचार डेस्कका मान्छेहरूले त्यसलाई कलेक्सन गर्थे, रिफाइन गर्थे, अनि त्यो चरण चरण पास गरेर सम्पादकमा पुगिसकेपछि मात्र प्रिन्टको लागि फाइनलाइजेसन हुन्थ्यो। त्यो एउटा न्युजले धेरै च्यानलहरू पार गर्दै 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 लास्टमा प्रिन्ट आउट हुन्थ्यो अथवा रिलिज गर्ने चरणमा पुग्थ्यो। तर अहिले त्यस्तो छैन। ग्राउन्डमा फिल्डमा भएको र डाटाहरू डाइरेक्ट तपाईँको सोसियल मिडियामा आइहाल्छन्। कतिपय अवस्थामा त अझ लाइभ नै आउँछन्। त्यहाँ अनफिल्टर्ड पोस्ट छ, कुन कुरो दिनुपर्ने हो कुन कुरो नदिनुपर्ने हो थाहा छैन। पत्रकारिता पढेको मान्छेले मात्र त्यो गरिरहेको छैन, सबै आम नागरिकले हात हातमा अहिले मिडिया हाउसहरू लिएर हिँडेको जस्तो भइरहेको छ कि यसले एउटा इन्फर्मेसन केओसको सिर्जना गरेको छ। कन्साइज रूपमा एउटा समाचार आउनुभन्दा पनि धेरै किसिमका इन्फर्मेसन एकसाथ धेरै ठाउँबाट आइरहेको छ। मान्छेले त्यसलाई प्रोसेसिङ गर्न खोजिरहेको छैन, मान्छे त्यसमा दिग्भ्रमित भइरहेको छ। इस्टाब्लिस्ड मिडिया हाउसहरू एकदमै साइजमा आइरहेको बेलामा रजिस्टर गरिएका नै करिब 6000 भन्दा बढी अनलाइन मिडियाहरू अहिले नेपालमा विद्यमान छन्। अनरजिस्टर्ड त कति हो कति। र म एउटा समाचार सम्प्रेषण गर्ने इन्टिटी हो नभनिकन पनि समाचार सम्प्रेषण गर्ने त लगभग जसको सोसियल मिडिया ह्यान्डल छ उनीहरू सबैले पनि अघोषित रूपमा पत्रकारकै काम अथवा सञ्चार मिडियाकै काम गरिरहेको अवस्थामा धेरै इन्फर्मेसनहरूको नोइजले गर्दाखेरि मान्छेहरू चाहिँ सही सूचनाबाट टाढा हुने अवस्था छ। कतिपय कुराहरू त्यसलाई फिल्टर गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू त्यसलाई चाहिँ रिफाइन गर्नुपर्ने हुन्छ। कुनै समाचार मिसइन्फर्मेसन हो कि डिसइन्फर्मेसन हो कि एडभर्टिजमेन्ट मात्र हो कि अथवा स्पाम हो के हो, त्यसको फ्याक्ट चेक गर्ने, क्रस चेक गर्ने, न्युजको सोर्स भेरिफिकेसन गर्ने त्यो अवस्था अहिले रहेन। अब यसले डेमोक्रेटिक प्रोसेसलाई त बढावा दियो हो, यो डेमोक्रेटिक प्रोसेस हो, किनभने सबैले चाहिँ आफ्नो तरिकाले चाहिँ न्युज पढ्न पनि पाए र न्युज प्रस्तुत गर्न पनि पाए, तर यसले अराजकताको सिर्जना गरिरहेको छ। त्यस कारणले गर्दा नेपालमा पनि धेरै अराजकता भनेको सबैजना एउटा बुम र एउटा क्यामेरा भएपछि त्यो रजिस्टर होस् नहोस् मतलब भएन। भ्लगर र युट्युबर बिच अनि पत्रकार बिच कुनै पनि यहाँ फरक छैन। सबैजना पत्रकार, सबैजना युट्युबर, सबैजना भ्लगर। सूचनाप्रतिको दायित्व के हो, देशप्रतिको उत्तरदायित्व के हो, कसैलाई केही थाहा छैन। यसले देशलाई सही दिशामा सधैँभरि लैजान्छ भन्ने छैन।